एडमिसन रिक्वायरमेन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङको स्कोरको पनि फरक पर्न जान्छ मास्टर पढ्न आउँदा र पोस्ट ग्रेजुएट पढ्न आउँदा। इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले मास्टरमा आउनु पर्यो। अब अलिकति बाहिर गाउँतिर जाने हो भने अलिकति ठुला कलेजहरू पनि छन्, अलिकति बढी नै फ्लेक्सिबल हुने क्लास आवर्सहरू अरूले हतपत यो लेभल अरू देशहरूमा अलिक त्यति धेरै हुँदैन। कम्पेरिजन गर्नु नै गलत हो होइन। त पढ्ने हामीलाई त करियर चाहियो नि त, हाम्रो करियरको ग्रोथ गर्नु छ, त्यसमा चाहिँ टाइट गरिएको छ यो सम्पूर्ण कुरामा। र उनीहरूलाई फिल्टर गरेर चाहिँ हामीले म्याक्सिमम् त्यस्ता मान्छेहरूलाई चाहिँ पिआर दिन सकौँ भनेर गभर्मेन्टले नै त्यो खालको एउटा चाहिँ स्ट्राटेजी लगाएको रहेछ। ओके, आजको भिडियोमा चाहिँ हामी क्यानाडामा मास्टर डिग्री पढ्ने कि पोस्ट ग्रेजुएट पढ्ने, यहाँ चाहिँ पोस्ट ग्रेजुएट डिग्री भन्दैन, पोस्ट ग्रेजुएट सर्टिफिकेट कोर्स भन्छ अथवा पोस्ट ग्रेजुएट प्रोग्राम भन्छ। यो पनि 2 वर्षको हुन्छ, मास्टर डिग्री पनि 2 वर्षको हुन्छ। अब डिग्री गर्ने कि यो सर्टिफिकेट कोर्सहरू गर्ने भन्ने विषयमा छ। दुइटैको फाइदा बेफाइदाहरू आफ्नो आफ्नो ठाउँमा दुइटैको फाइदा बेफाइदाहरू छन्। आजको भिडियोमा यसलाई नजिकबाट निहाल्ने कोसिस गरौँ। मास्टर कि पिजी, यो कम्पेरिजन चाहिँ मैले 11वटा डिफ्रेन्ट फ्याक्टर्सहरूलाई लिएर कम्पेयर गरेको छु। पहिलो फ्याक्टर छ कस्ट। कुन चाहिँमा कस्ट सस्तो, कुन चाहिँमा कस्ट महँगो। तपाईँलाई पढ्नलाई हामी क्यानाडा आएर मास्टर पढ्दाखेरि कति खर्च लाग्छ, पोस्ट ग्रेजुएट पढ्दाखेरि कति खर्च लाग्छ, टेन्टेटिभ आफ्नो आफ्नो कोर्स अनुसार। तपाईँको अलिकति इन्जिनियरिङ फिल्डको छ भने अलिकति महँगो पर्न जान्छ, म्यानेजमेन्ट फिल्डको छ भने अलिकति सस्तो पर्न जान्छ। तैपनि यसलाई टेन्टेटिभ हामीले चाहिँ क्यालकुलेट गर्दाखेरि यसको एभरेज जस्तो निकाल्दाखेरि चाहिँ युनिभर्सिटीमा पढ्न आउँदा तपाईँले मास्टर डिग्री युनिभर्सिटीमा पढ्न आउँदाखेरि 10,000 जस्तो चाहिँ सेमिस्टरको फी हुन्छ भने यतापट्टि कलेजमा तपाईँले यो पोस्ट ग्रेजुएट सर्टिफिकेट कोर्स लिएर आउनुभयो भने चाहिँ त्यसको चाहिँ 8,000 जस्तो तपाईँको पर्न आउँछ। 7,000देखि 8,000 चाहिँ त्यसको कस्ट पर्न आउँछ पर सेमिस्टर। त्यही भएर यसमा 2-3 हजारको डिफ्रेन्स हुन्छ एक सेमिस्टरमा। अब एउटा example, Master of Applied Science Civil Engineering University of ओटावाको कुरा गर्ने हो भने पर टर्म नै 10,000 त्यहाँनिर फी राखिएको छ। इन्टरनेसनल स्टुडेन्टको लागि $10,000 चाहिँ एउटा सेमिस्टर एउटा टर्मको फी हो भने अब त्यस्तै सेनेका कलेजमा सिभिल इन्जिनियरिङ टेक्निसियन तपाईँ पढ्न आउने हो भने वर्षको $17,000 चाहिँ फी छ। भनेको 8-8,500 पर सेमिस्टर पर्न आयो, यतापट्टि 10,000 पर सेमिस्टर पर्न आयो युनिभर्सिटी अफ ओटावामा पढ्दा। अब त्यही ठाउँको एडमिसन रिक्वायरमेन्ट्सको कुरा गरौँ होइन। सेकेन्ड पोइन्ट भनेको एडमिसन रिक्वायरमेन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङको स्कोरको पनि फरक पर्न जान्छ मास्टर पढ्न आउँदा र पोस्ट ग्रेजुएट पढ्न आउँदा। र यसको अरू अरू रिक्वायरमेन्ट्स पनि के छ हामी हेरौँ है त। अब यो युनिभर्सिटी अफ ओटावाले के भनेको छ भने hold a bachelor's degree with minimum average of B, 70% चाहिँ तपाईँको मिनिमम एभरेज हुनैपर्छ भनेको छ। तपाईँले जुन सिभिल इन्जिनियरिङमा आउँदै हुनुहुन्छ भने तपाईँको ब्याचलरमा सिभिल इन्जिनियरिङ डिग्रीमा 70% कटाएको हुनु पऱ्यो, मिनिमम त्यति कटाएको हुनु पऱ्यो भनेर भनेको छ। अर्को भनेको demonstrate strong academic performance in previous studies as shown by official transcript। ट्रान्सक्रिप्टमा एकदमै राम्रो हुनु पऱ्यो। रिसर्च रिपोर्ट्सहरू, तपाईँको रिपोर्ट्सहरू, तपाईँको फाइनल इयरमा प्रोजेक्टहरू के के छ त्यसमा पनि राम्रो हुनु पऱ्यो। अरू सम्पूर्ण स्किल्सहरू होइन, तपाईँको अझ प्रोफेसरसँग लिङ्क यता त्यता सम्पूर्ण कुराहरू चाहिँ राम्रो हुनु पऱ्यो भनेको चाहिँ मास्टर पढ्न आउनको लागि। यो एउटा सिभिल इन्जिनियरिङको लागि मैले एउटा इक्जाम्पल लिएर अगाडि बढिरहेको छु, त्यसको लागि रिक्वायरमेन्ट्स हो है। त्यसपछि अब यो थेसिस भन्ने हुन्छ होइन। थेसिस गर्न आउनको लागि चाहिँ प्रोफेसरले एक्सेप्ट गर्नुपर्छ तपाईँको लागि, कुन चाहिँ प्रोफेसर हो त्यो प्रोफेसरले एक्सेप्ट गर्नुपर्छ थेसिसको लागि भनिएको छ। त्यो पनि अलिकति गाह्रै हुन्छ। यो चाहिँ तपाईँले प्रोफेसरहरूलाई खुसी पार्न सक्नु पऱ्यो भनेको जस्तो कुरा हुन्छ, त्यो गर्नु पऱ्यो। अब त्यसको अलावा आइएल्समा चाहिँ 6.5 ल्याउनु पऱ्यो, not less than 6 त्यस्तो खालको छ। आइएल्स इङ्ग्लिसमा चाहिँ 6.5 not less than 6 ल्याउनु भयो र यो माथिको अरू रिक्वायरमेन्ट्स पुरा गर्नुभयो भने तपाईँलाई चाहिँ अफर लेटर आउन सक्ने चान्स हाई हुन्छ भने। अब पोस्ट ग्रेजुएट यतापट्टि सेनेकाको इक्जाम्पल दिएको थिएँ मैले, सेनेकाकै हेरौँ। सेनेकाको सिभिल इन्जिनियरिङ टेक्निसियनको लागि चाहिँ अब अरू एडमिसन रिक्वायरमेन्ट के के छ त? यसमा खास चाहिँ त्यस्तो भास्ट केही पनि छैन, किन भन्दा यो कलेज हो। कलेजमा त्यस्तो केही पनि ठुलो प्रोफेसरहरू यता त्यता थेसिस यहाँ त्यहाँ भन्ने केही पनि हुँदैन, जस्ट टेक्निसियन कोर्स हो। डिप्लोमा भन्छ अथवा एडभान्स डिप्लोमा भन्छ। पोस्ट ग्रेजुएट भनेको ब्याचलर पछि दिने डिप्लोमा जस्तो सोच्नु होला तपाईँले। मास्टर होइन, मास्टरको भाइ हो है, तर ब्याचलरको दाइ हो पोस्ट ग्रेजुएट चाहिँ। अब यसमा रिक्वायरमेन्ट भनेको चाहिँ इङ्ग्लिस र म्याथ, तपाईँको इङ्ग्लिस र म्याथ 11 12को हेर्छ उनीहरूले, त्यसमा राम्रो ग्रेड ल्याएको देखियो भने इङ्ग्लिस र म्याथमा तपाईँले पाउने चान्स लगभग लगभग स्योर भयो इङ्ग्लिस र म्याथमा। किन भन्दा यो सिभिल इन्जिनियरिङ टेक्निसियनको इक्जाम्पल दिइरहेको छु मैले, त्यही भएर म्याथ चाहियो चाहियो। इङ्ग्लिस भनेको त अब यहाँनिर इङ्ग्लिस पढ्न आउने ठाउँमा भएको कारणले गर्दा इङ्ग्लिस चाहियो। अब यदि होइन, कुनै म्यानेजमेन्ट कोर्स हो भने चाहिँ तपाईँको म्याथ चाहिएन, इङ्ग्लिस चाहियो। इङ्ग्लिसमा राम्रो चाहियो 11-12मा। अब त्यसको अलावा आइएल्ट्समा चाहिँ तपाईँको 6, not less than 5.5 band, त्यति ल्याउनु भयो भने इजिली तपाईँले चाहिँ अफर लेटर पाउनुहुन्छ। अर्को फ्याक्टर छ क्वालिटी अफ एजुकेसन। क्वालिटी कुनमा राम्रो भन्दाखेरि तपाईँको अभियसली मास्टर डिग्री राम्रो हो। मास्टर अब मैले भनिहालेँ, ऱ्याङ्किङमा पनि मास्टर माथि नै छ, पोस्ट ग्रेजुएटभन्दा एक स्टेप माथि छ, धेरै माथि छैन। ब्याचलरभन्दा अब क्यानाडाको हकमा चाहिँ ब्याचलरभन्दा दुई स्टेप माथि छ, ब्याचलर पछि पोस्ट ग्रेजुएट अनि मास्टर जस्तो। अब यसरी बुझ्नुहोस् कि पोस्ट ग्रेजुएट भनेको तपाईँको बेसिकली स्किल इन्हान्स गर्ने, स्किललाई फोकस गरेर, स्किल इन्हान्स गरेर, पोलिस गरेर तपाईँलाई ठ्याक्कै अब करियरमा चाहिँ तपाईँको जब, ड्रिम जबमा ल्यान्ड गराउने एउटा प्लेटफर्म हो पोस्ट ग्रेजुएट चाहिँ भने। मास्टर चाहिँ अझै थेसिस, रिसर्च होइन, धेरै कुराहरू गरेर, रिसर्च गरेर, तपाईँको थ्योरिटिकल पार्ट पनि धेरै पढेर अनि प्र्याक्टिकल पनि गरेर अनि बल्ल रियल वर्ल्डमा तपाईँले ल्यान्ड गर्ने मास्टर हो। दुइटैको आफ्नो आफ्नो भ्यालु छ होइन। तपाईँले कुन टाइममा तपाईँ चाहिँ के खोजिरहेको हो भन्नेले डिपेन्ड गर्छ। तर अब क्वालिटी अफ एजुकेसनको कुरा गर्दा चाहिँ अलिकति धेरै थ्योरिटिकल प्लस रिसर्च बेस्ड भएको कारणले गर्दा मास्टर चाहिँ अलिकति माथि नै आउँछ in comparison to post graduate। अर्को मैले भनिहालेँ रिसर्च अपर्च्युनिटिज। अब हामी पोस्ट ग्रेजुएटमा पढ्न आउनेहरू चाहिँ कस्तो हुन्छ भने खासै त्यस्तो पढाइ पढ्नैको लागि भनेर त्यस्तो धेरै फोकस मरिहत्ते गर्ने अलिकति कम नै हुन्छ। हुँदै हुँदैन भन्दिनँ म, तर कम हुन्छ। तर मास्टरमा चाहिँ म्याक्सिमम् रिसर्च गर्न आउने, एकदमै पढ्नकै लागि आउनुपर्ने हुन्छ। मास्टरको कोर्स, त्यो सिलेबसहरू नै त्यो खालको बनाइएको हुन्छ। तपाईँलाई चाहिँ अलिकति रिसर्चै गराउने, रिसर्चमा तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले मास्टरमा आउनु पऱ्यो। अब होइन जस्ट कोर्स लिने, अब स्किल गेन गर्ने र सर्टिफिकेट त्यहाँको लिएर त्यहीवाला सर्टिफिकेटले पाउने जबहरूतिर लाग्ने, त्यस्तो खालको हो भने चाहिँ पोस्ट ग्रेजुएट तपाईँले कोर्स गर्नुपर्ने हुन्छ। अर्को मैले राखेको छु क्याम्पस लाइफस्टाइल। क्याम्पस लाइफस्टाइल चाहिँ कस्तो हुन्छ भने तपाईँको ठ्याक्कै हामीले जुन नेपालबाट विदेशको पढाइ कस्तो हुन्छ, विदेशको कलेज कस्तो हुन्छ भनेर जुन भिडियोहरूमा देखिरहेको हुन्छौँ, त्यो चाहिँ ठ्याक्कै युनिभर्सिटीको हो क्या। युनिभर्सिटी एकदम ठुलो हुन्छ, भयङ्कर हुन्छ होइन। त्यहीँभित्र चाहिँ धेरै कुराहरू हुन्छ क्या, ठुलो हुन्छ त्यहाँनिर, त्यहाँभित्रै घरै घर भने जस्तो क्या, एउटा घरभित्र घरै घर भएको जस्तो एकदमै ठुलो सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू, तपाईँको होटल, क्याफे, धेरै कुरा, धेरै एक्टिभिटिजहरू, स्पोर्ट्सहरू, धेरै कुराहरू एकै ठाउँमा हुन्छ तपाईँको पढाइको अलावा है। पढाइ त हुने नै भइहाल्यो। त्यो एकदम ठुलो, मान्छे नै धेरै, फ्याकल्टी कति हो कति है, एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जाने कति टाढा, त्यो टाइपको चाहिँ युनिभर्सिटीमा हुन्छ। कलेज चाहिँ कस्तो हुन्छ भने अब अझ डाउन टाउनतिरका कलेजहरू, यो टोरन्टो डाउन टाउनको इक्जाम्पल दिन्छु, त्यहाँतिरका कलेजहरू चाहिँ तपाईँको एक तला एउटा फ्ल्याट लिएर, दुईवटा फ्ल्याट लिएर त्यसरी चलाएको, हाम्रो नेपालमा चाहिँ कन्सल्टेन्सी खोलेर बसेको जस्तो सानो कुचुक्कको त्यो एरियामा पनि धेरैवटा त्यस्ता कलेजहरू पनि छन्। अब अलिकति बाहिर गाउँतिर जाने हो भने अलिकति ठुला कलेजहरू पनि छन्, तर युनिभर्सिटीको कम्पेरिजनमा चाहिँ कलेजहरू सानो हो। उनीहरूको एरिया सानो, इन्फ्रास्ट्रक्चर सानो, सम्पूर्ण एक्टिभिटिजहरू त्यहाँ जुन हुन्छ ती साना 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 थोरै थोरै नै हुन्छ होइन। सबैलाई मिलाएर थोरै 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 गरेर सानो राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कलेजको लाइफ स्टाइल तपाईँलाई रियल युनिभर्सिटी भाइब्स, रियल विदेशको कलेजमा पढ्न आए जस्तो लाग्ने हो भने युनिभर्सिटीमा पढ्न जानु पऱ्यो। अर्को भनेको मैले ठ्याक्कै एक्सपिरियन्स गर्नु त पाइनँ, मैले कलेज पढेँ होइन। युनिभर्सिटीमा चाहिँ फ्लेक्सिबल एजुकेसन सिस्टम के, तपाईँको अलिकति बढी नै फ्लेक्सिबल हुने, क्लास आवर्सहरू, तपाईँको स्केड्युलहरू होइन, तपाईँको इन्टेकहरू, प्लस अब यो सेमिस्टरमा तपाईँले कतिवटा सब्जेक्ट पढ्ने हो त्यो चुज गर्न मिल्ने, अर्को सेमिस्टरमा तपाईँले अहिले तिनवटा सब्जेक्ट पढ्ने, अर्को सेमिस्टरमा पाँचवटा पढ्छु भन्न मिल्ने, अथवा अहिले पाँचवटा पढ्छु अर्कोमा तिनवटा पढ्छु भन्न तपाईँले आफ्नो हिसाबले भन्न मिल्ने, यस्तो यस्तो फ्लेक्सिबल हुने युनिभर्सिटीमा चाहिँ। कलेजमा चाहिँ अलिकति फिक्स गरिदिने, यो सेमिस्टर छवटा सब्जेक्ट पढ, अर्को सेमिस्टर छवटा पढ, तेरो ब्रेक यतिखेर हो फिक्स छ, त्यसपछि तैँले यो गर्ने, त्यसपछि यो गर्ने, फिक्स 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 उहाँहरूले दिएको स्केड्युल, उहाँहरूले दिएको करिकुलम, त्यो सबै सबै कुरा फिक्स फिक्स हुने भएको कारणले तपाईँले धेरै मोडिफाई गर्न पाउनु भएन कलेजमा। तर युनिभर्सिटीमा धेरै जस्तो युनिभर्सिटीमा चाहिँ तपाईँले मोडिफाई गर्ने, तपाईँको आफ्नो काम अनुसार अथवा तपाईँलाई आफ्नो पढ्न मन लागेको यो सेमिस्टर दुईवटा पढ्छु, अर्कोमा धेरै पढ्छु भनेर सब्जेक्टहरूलाई पनि चुज गर्न मिल्ने, यता त्यता धेरैवटा फ्लेक्जिबल कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अलिकति युनिभर्सिटीमा चाहिँ त्यो अवसर पाइन्छ भन्ने मैले सुन्नमा आएको छ। अर्को भनेको यो मास्टर डिग्री चाहिँ ग्लोबल रिकग्निसन हो क्या। मास्टर डिग्री चाहिँ विश्वको जुनसुकै कुनामा जानुहोस्, कुन डिग्री छ, कति पढेर आएको भन्यो भने मैले मास्टर पढेर आएको, मास्टर गरेको भन्नुभयो भने तपाईँलाई जसले पनि चिनिहाल्छ, थाहा भइहाल्छ यसको डिग्री, यसको क्वालिफिकेसन चाहिँ यो रहेछ भन्ने। तर पोस्ट ग्रेजुएट गरेर तपाईँले कुनै पनि संसारको अरू ठाउँमा जानुभयो र मैले पोस्ट ग्रेजुएट गरेको, पोस्ट ग्रेजुएट सर्टिफिकेट कोर्स अथवा पोस्ट ग्रेजुएट प्रोग्राम गरेको भन्नुभयो भने चाहिँ अरूले हतपत यो लेभल अरू देशहरूमा अलिक त्यति धेरै हुँदैन, यो लेभलको पढाइ पनि हुँदैन। यो लेभल चाहिँ के हो, कि ब्याचलर कि मास्टर भन्ने हुन्छ, बिचको यो के हो त, न ब्याचलर न मास्टर के हो त भन्ने खालको अलिकति क्वेसन आउन सक्छ। अलिकति त्यही कारणले गर्दा अलिकति रिकग्नाइज गर्नलाई गाह्रो होला। अब तपाईँले त्यो इभ्यालुएसन, इन्टरनेसनल इभ्यालुएसन भन्ने छुट्टै हुन्छ, त्यो गरेर कन्भर्ट गराएर आफ्नो आफ्नो देशअनुसारको कन्भर्सन त गराउन सक्नुहुन्छ नि, तर त्यो लफडा चाहिँ अलिकति भयो नि त। जब कि मास्टरमा चाहिँ केही पनि भएन, मास्टर भन्ने बित्तिकै चिनिहाल्यो सबैजनाले, तर पोस्ट ग्रेजुएट सर्टिफिकेट भन्ने बित्तिकै चाहिँ के हो त भन्ने हुन्छ। अझ हामीले यहाँनिर पढ्ने भनेको त हामीले कुन सर्टिफिकेट पाउँछौँ त यो पिजी पढिसकेपछि यहाँनिर भन्दा, म ओन्टारियोमा छु, मैले टोरन्टो अथवा सार्निया ब्याडी कतै पढेँ भने चाहिँ हामीले पाउने भनेको ओन्टारियो ग्रेजुएट सर्टिफिकेट हो क्या। त्यसमा लेखेर आएकै हुन्छ ओन्टारियो ग्रेजुएट सर्टिफिकेट पाउने हो हामीले। हाम्रो त्यो डिग्रीको नाम अथवा जेसुकै भन्नुहोस्, मास्टर डिग्री भनेर अरूलाई ठुलो अक्षरमा लेखेर आउँछ भने हामीलाई ओन्टारियो ग्रेजुएट सर्टिफिकेट भनेर आउँछ। अर्को भनेको तपाईँको हाई ऱ्याङ्क युनिभर्सिटी, तपाईँले पढेको युनिभर्सिटिजहरू चाहिँ एकदमै हाई ऱ्याङ्क हुन्छ। युनिभर्सिटीका फेसिलिटीदेखि लिएर सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ तिनीहरूलाई एकदमै हाई ऱ्याङ्कमा राखिएको हुन्छ। वर्ल्डमा तपाईँले चाहिँ कम्पेरिजन गर्नुभयो भने हाई ऱ्याङ्कको युनिभर्सिटी भनेर खोज्नुभयो भने तपाईँले यहाँ क्यानाडाको पनि थुप्रै भेट्नुहुन्छ होइन। तर अब कलेजको हकमा चाहिँ अब कलेज चाहिँ युनिभर्सिटीसँग कम्पेयर गर्दाखेरि त कलेजको त सम्पूर्ण कुराहरू कम हुन्छ, फेसिलिटी, इन्फ्रास्ट्रक्चर धेरै कुराहरू कम हुने कारणले गर्दाखेरि एक त कम्पेरिजन गर्नु नै गलत हो होइन। तैपनि कम्पेरिजन गर्नै पऱ्यो भने पनि ऱ्याङ्किङमा त युनिभर्सिटी अगाडि आउँछ अनि त्यसपछि कलेजहरू आउने गर्छ। अब थर्ड लास्ट छ करियर। तपाईँको करियर चाहिँ कुन पढेपछि राम्रो हो त होइन? पढ्न त पढ्ने, हामीलाई त करियर चाहियो नि त, हाम्रो करियरको ग्रोथ गर्नु छ। अब ब्याचलर पढिसकेको छ, पोस्ट ग्रेजुएट पढेपछि करियर कहाँ पुग्ने, मास्टर पढेपछि कहाँ पुग्ने? मास्टर डिग्री यो पढेपछि तपाईँले इन्जिनियरिङ फुल के इन्जिनियर भन्न पाउनुभयो। जस्तो हाम्रो नेपालमा engineer, sub engineer, assistant sub engineer त्यसरी हुन्छ नि। यहाँ चाहिँ कस्तो हुन्छ भने पोस्ट ग्रेजुएट पढेपछि सब इन्जिनियर टाइपको, मास्टर पढेपछि इन्जिनियर टाइपको हो कि। तपाईँले खोज्ने, तपाईँले एप्लाई गर्न मिल्ने जबहरूमा भनेको पोस्ट ग्रेजुएट पढ्नुहुन्छ भने तपाईँले अब तपाईँको अरू नै एक्सपर्टिज छ, नेपालमा थुप्रो एक्सपर्टिज छ भने त डाइरेक्ट तपाईँ इन्जिनियरमा पनि लड्न सक्नुभयो होइन। जस्ट तपाईँ चाहिँ केही पनि छैन एक्सपिरियन्स, जस्ट ब्याचलर पछि पोस्ट ग्रेजुएट पढ्नुभयो, अलिकति स्किल पोलिस गर्नुभयो र अब जबमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले टेक्निसियन, टेक्नोलोजीवाला जब खोज्नुपर्ने हुन्छ। सिभिल इन्जिनियरिङ टेक्निसियनसँग रिलेटेड इन्जिनियर भनेर फुल इन्जिनियरवाला खोज्ने भन्दा पनि assistant sub engineer, sub engineer टाइपको डिप्लोमावालाले खोज्ने जस्तो गरी खोज्नुपर्ने हुन्छ। त्यही भएर करियरमा चाहिँ अब इन्जिनियरको जबमा लड्ने हो भने मास्टर गर्नुपऱ्यो, होइन त्योभन्दा बेसबाट सानो पोजिसनबाट ठुलोमा जान्छु भन्ने भने चाहिँ पोस्ट ग्रेजुएट गरेर सानो पोजिसन पहिला सुरुमा गर्ने, त्यसपछि अनि त्यसबाट माथि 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 बढ्दै जान पनि सकियो होइन। अब यो त तपाईँको एक्सपर्टिज, तपाईँको एक्सपिरियन्स के छ, पास्ट एक्सपिरियन्स धेरै कुराले डिपेन्ड गर्छ। मास्टर डिग्री लिने बित्तिकै एउटा पावर चाहिँ हुन्छ। पोस्ट ग्रेजुएट लिँदाखेरिको पावर र मास्टर लिँदाखेरिको पावरमा मास्टरको पावरले अभियसली जित्छ नै है। अब post graduate work permit PGWP, तपाईँले 2 वर्ष पढ्नुभयो, पिजी पढ्नुभयो अथवा मास्टर पढ्नुभयो 2 वर्षको भने के छ त फाइदा पोस्ट ग्रेजुएट वर्क पर्मिट लिँदाखेरि, कति वर्षको आउने हो, के हो? अब अहिले रिसेन्टली यो 2 वर्षको क्याप लगाइएको छ, त्यसमा चाहिँ टाइट गरिएको छ यो सम्पूर्ण कुरामा। तर मास्टरलाई चाहिँ फेरि राम्रो मानेको छ क्या यहाँको गभर्मेन्टले। यो हिसाबले हामीले के सोच्न सक्छौँ भने मास्टर पढ्नेहरूलाई राम्रो सोच्यो क्यानाडाले। उनीहरूलाई चाहिँ के गर्यो भने 1 वर्षकै मास्टर काहीँ तैँले कोर्स भेटिस् भने 1 वर्षकै पढ्न आइज, 1.5 वर्षको भेटिस् भने 1.5 वर्षकै पढ्न आइज, तँलाई म 3 वर्षको पोस्ट ग्रेजुएट वर्क पर्मिट दिन्छु भन्यो के। पहिला चाहिँ तपाईँको 2 वर्ष पढ्नै पर्थ्यो 3 वर्षको आउनको लागि मास्टरमा पनि भने, अहिले चाहिँ त्यो एउटा चाहिँ उहाँहरूलाई इजी गराइदियो कि 1 वर्षको 1.5 वर्षको 8 महिनाभन्दा माथिको कोर्स पढ्छस् भने तँ 3 वर्षको हामी पिजिडब्लुपी दिन्छौँ, वर्क पर्मिट 3 वर्षको दिन्छौँ। यो भनेको त उहाँहरूलाई राम्रो गरेको हो नि त, मास्टर पढ्न आउने राम्रो मानेको हो नि त। 3 वर्षमा त उहाँहरूले धेरै यहाँनिर डेढ वर्ष, एक वर्ष पढेर 3 वर्ष त्यो पाउनु भएपछि त धेरै उहाँहरू चाहिँ आफ्नो फिल्डमा भिज्न सक्नुहुन्छ नि त। त्यसपछि पिआरको पाथवेजमा जान सक्नुभयो। तर यता चाहिँ भने पहिलाको जस्तै एक वर्ष पढ्नुभयो भने जस्ट एक वर्षको मात्रै वर्क पर्मिट पाउने, 2 वर्ष पढ्नुभयो भने अनि बल्ल 3 वर्षको पाउने भन्ने छ। त्यो पनि अब अहिले त धेरै न्युजहरू आइरहेको छ, म्यानेजमेन्टवाला स्टुडेन्ट चाहिँ धेरै भयो। जुन चाहिँ हाम्रो यो क्राइसिस, लेबर मार्केट क्राइसिस थियो, त्यसमा चाहिँ धेरै म्यानेजमेन्टवाला मान्छे चाहिने भन्दा नि हामीलाई चाहिँ टेक्निकल मान्छे चाहिने पर्नेमा धेरै जस्तो चाहिँ म्यानेजमेन्टवाला स्टुडेन्टहरू धेरै आयो हाम्रो देशमा भन्ने खालको कुराहरू। त्यहाँ पनि अलिकति क्याप लगाउन सक्छ, त्यहाँ पनि टाइट गर्न सक्छ अब इन फ्युचर, होइन? अब यो एउटा चाहिँ मैले लास्टमा राखेँ, तर एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। कुन एस्पेक्टमा भने पिआर पोइन्ट अफ भ्यूबाट, तपाईँको पिआर पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट यो हो इमिग्रेसनको लागि है, आइआरसिसीको लागि। के हो भन्दा मास्टर पढ्नु भयो भने, यो पनि हामीले भर्खरै थाहा पाउँदैछौँ, मास्टर पढ्नुभयो भने यहाँ चाहिँ पिआर लिनको लागि, डाइरेक्ट पिआर लिनको लागि, पिआरको यो एकदम भास्ट छ है। पिआर कसरी लिने भन्ने एकदमै भास्ट छ, हजारवटा आइडियाहरू छन् यसमा, हजारवटा बाटो रहेछन्। तैपनि म सर्फेसली भन्छु, पिआरको लागि एउटा डाइरेक्ट हुन्छ पिआर। तपाईँको पोइन्ट क्यालकुलेट गरेर, तपाईँको एज, एजुकेसन, एक्सपिरियन्स सबै क्यालकुलेट गरेर डाइरेक्ट एक्सप्रेस इन्ट्रीबाट एप्लाई गरेर पिआर लिने। अर्को भनेको पिएनपी, प्रोभिन्सियल नोमिनी प्रोग्राम भन्छ। तपाईँलाई चाहिँ प्रोभिन्स, आफ्नो आफ्नो प्रोभिन्सले तपाईँलाई नोमिनेसन पठायो, इन्भाइट पठायो भने अनि त्यहाँबाट जस्तो यो प्रोभिन्स, तपाईँले कुनै प्रोभिन्समा एप्लाई गर्नुभयो, म तेरो प्रोभिन्समा काम गर्न चाहन्छु, पिआर लिन चाहन्छु र यहीँनिर सेटल हुन चाहन्छु भन्नुभयो भने उसले चाहिँ तपाईँलाई यो मान्छे मेरो प्रोभिन्सलाई चाहिने मान्छे हो कि, यसको एक्सपिरियन्स के छ, उमेर के छ, सम्पूर्ण क्यालकुलेट गरेर चाहिने हो यो मान्छे मलाई ठिक छ भन्यो भने अनि उसले तपाईँलाई आइआरसिसीमा पठाइदिने, यो मान्छे मलाई चाहिन्छ भनिदिने। अनि आइआरसिसी भनेको चाहिँ मेन यहाँको सरकारले चाहिँ ओके ल प्रोभिन्सले मागेको छ, दिउँ न त यसलाई भनेर दिने खालको त्यो त्यो हुन्छ। यो यसको टपिकमा म छुट्टै भिडियो बनाउँला। तर अहिलेको लागि के हो भन्दाखेरि चाहिँ मास्टर पढ्नुभयो भने चाहिँ त्यो पिएनपी जुन मैले भने, त्यो पिएनपीमा एकदमै फाइदा। स्ट्रिमै तपाईँको मास्टर एन्ड पिएचडी स्ट्रिम राखिदिएको छ क्या धेरै जस्तो प्रोभिन्समा। तपाईँले हेर्नुभयो पिएनपीको बाटोहरू भने स्ट्रिम क्या, जुन त्यहाँनिर त हजारवटा स्ट्रिमहरू छ, in demand skills, international student stream, master or PhD stream भनेर धेरैवटा स्ट्रिमहरू छ। त्यसमा एउटा मास्टर अर पिएचडी स्ट्रिम भन्ने पनि राखिदिएको छ, जसले गर्दा मास्टर पढेको अथवा पिएचडी पढेको मान्छेहरू चाहिँ त्यहाँबाट एप्लाई गरून् र उनीहरूलाई फिल्टर गरेर चाहिँ हामीले म्याक्सिमम् त्यस्ता मान्छेहरूलाई चाहिँ पिआर दिन सकौँ भनेर गभर्मेन्टले नै त्यो खालको एउटा चाहिँ स्ट्राटेजी लगाएको रहेछ। त्यही भएर मास्टर पढ्ने मान्छेको चाहिँ लगभग लगभग त्यहाँनिर त्यो स्ट्रिमबाट एप्लाई गर्नुभयो भने छिट्टै नै पिआर आउने रहेछ। इन सर्ट, मास्टर कि पिजी, तपाईँ अफर लेटर झिकाउन सक्नुहुन्छ मास्टरको लागि। आइएल्स राम्रो स्कोर ल्याएर, अलिकति एकाडेमिक राम्रो देखाएर, तपाईँको सम्पूर्ण कुरा राम्रो छ भने तपाईँले अफर लेटर झिकाउन सक्नुहुन्छ भने गो फर मास्टर है। मास्टर एक नम्बरमा आउँछ जहिले पनि, नो डाउट, मास्टर लिनुहोस्। अब अलिकति तपाईँको छैन त्यही अनुसारको त्यो थेसिस रिसर्च गर्ने त्यस्तो खालको इन्ट्रेस्ट पनि छैन, प्लस अब अफर लेटर झिकाउनलाई पनि एकदमै गाह्रो, तपाईँलाई चाहिँ कन्भिन्स गराउनु पऱ्यो त्यहाँको प्रोफेसरहरूलाई, यता त्यता भएर अलिकति अफर लेटर पनि आउनलाई गाह्रो, यता त्यता छ। म त्यति धेरै रिसर्च गर्दिनँ, पढाइमा त्यति धेरै होइन, म जस्ट क्यानाडा ल्यान्ड हुनु छ, त्यहाँ भएर अलिकति स्किलहरू केही सिकेर, जस्ट स्किल सिक्ने, पार्ट टाइम जब गर्दै, यतापट्टि अलिअलि लोन पनि छ, त्यो पनि तिर्नु पऱ्यो। जस्ट पढाइमा भन्दा पनि अरू अरू दायाँ बायाँ लाग्छु भन्ने हो भने चाहिँ पोस्ट ग्रेजुएटमा आउनुहोस्। होइन, मेरो मेन उद्देश्य पढाइ हो, रिसर्च गर्नु छ, अहिलेलाई म जसरी पनि सर्भाइभ हुन्छु, अलिअलि पैसा क्राइसिस भयो भने पनि त्यो म्यानेज गरौँला, मलाई चाहिँ पैसा जति भए पनि मास्टरै पढ्ने छ भने चाहिँ र आइएल्स क्र्याक गर्नु। आइएल्समा पनि त्यहाँ अनुसार रिक्वायरमेन्ट, एडमिसन रिक्वायरमेन्ट के के छ, तपाईँको ग्रेड राम्रो छ ब्याचलरमा भने मास्टर आउनु होला, मास्टरको एकदमै धेरै फाइदाहरू छन्। होइन भने पोस्ट ग्रेजुएटमा आउनु होला। मैले पनि पोस्ट ग्रेजुएट लिएर आएको थिएँ, सकिसक्यो मेरो कोर्स, सङ्घर्ष जारी छ। मेरो सङ्घर्षहरू म देखाउँदै जाउँला, होइन? सक्दै नसक्ने भन्ने त होइन, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो इन्भाइरोमेन्ट हुन्छ, त्यही अनुसार अगाडि बढ्ने हो। मास्टर पढ्नेले पनि गर्छ, पोस्ट ग्रेजुएट पढ्नेले पनि गर्छ, तर अब पोइन्ट दिनै पऱ्यो अहिलेको लागि, जस्ट एकाडेमिक हेर्नको लागि र फ्युचर एस्पेक्टबाट राम्रो गर्नको लागि कुनले पोइन्ट पाउँछ भन्यो भने चाहिँ एक नम्बरमा मास्टर, सेकेन्डमा पोस्ट ग्रेजुएट आउँछ। ओके, यही नै थियो आजको भिडियो। अर्को video next week. Till then, take care, see you, bye bye.